आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा सहर समिति कार्यालयमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका प्रतिनिधिहरू लिएर एउटा सभा सम्पन्न गरियो र आजको सभामा हाम्रो दल विस्तारको निम्ति निकै चर्चा चल्यो र आगामी दिनमा अब हाम्रो प्रत्येक प्रतिनिधिहरू गाउँ गाउँ, घर घरमा गएर छैटौँ अनुसूची बुझाउँदै आफ्नो पार्टी विस्तार गर्ने निर्णय लियो। र छैटौँ अनुसूची मात्र एउटा यस्तो संवैधानिक व्यवस्था हो जसले चाहिँ गोर्खा जातिलाई राजनैतिक सुरक्षा दिन्छ अनि हाम्रो सपना गोर्खाल्यान्डसम्म पुग्ने सहज मार्ग पनि छैटौँ अनुसूची नै भएको कारणले गर्दाखेरि हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कुनै पनि हालतमा, कुनै पनि स्थितिमा अब दार्जिलिङ पहाडमा छैटौँ अनुसूची लागू गराउनुपर्छ भन्ने माग लिएर हामी अघि आउनेछौँ। र विगत 28 तारिक बुधबारको दिन हाम्रा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष श्रीमान मोहन घिसिङद्वारा जुन स्टेरिङ कमिटी गठन गरियो, त्यस कमिटीलाई हामी आजको सभाले पूर्ण समर्थन जनाउँदै र स्टेरिङ कमिटीमा जतिजना पनि हाम्रा नेतृत्ववर्गहरूले सदस्यता पाए, उहाँहरूलाई हामी बधाई दिन चाहन्छौँ र हामी आशा गर्छौँ कि अब स्टेरिङ कमिटी बनिएको कारणले गर्दाखेरि अब हाम्रो पार्टीको विस्तारमा, हाम्रो पार्टीको मुद्दामा निकै ठुलो टेवा पाउनेछ भनेर। र साथै हामीले हाम्रो मुद्दालाई अगाडि, साथै 2019को जुन लोकसभा चुनाव छ, त्यस चुनाव विषयमा पनि हाम्रा अध्यक्ष श्रीमान मोहन घिसिङज्यूले जुन निर्णय हामी सुनाएर जुन निर्देश दिन्छन्, त्यही निर्देश अनुसार नै हामी काम गर्नेछौँ। अनि अध्यक्ष महोदयले भन्नुभयो चाहिँ पहाड र पहाडको प्रत्येक गोर्खाल्यान्ड प्रेमीले चाहिँ योपालि केन्द्र सरकार र राज्य सरकारले पहाडको लागि के सोचेको छौँ र पहाडको लागि के दिन सक्छौँ, त्यो सुन्न हामी पनि आतुर छौँ। र हामी विशेष है पहाडवासीले हामी गोर्खाल्यान्डै चाहन्छौँ र यदि केन्द्र सरकारले गोर्खाल्यान्ड दिनु सक्दैन भने र जबसम्म गोर्खाल्यान्ड हुँदैन तबसम्मको लागि दीर्घकालीन समाधानको निम्ति पहाडलाई छैटौँ अनुसूची दिया जाओस् भन्ने हामी माग गर्दछौँ। साथै आगामी डिसेम्बर 6 तारिकको दिन छैटौँ अनुसूची दिवस खरसाङको जिटिएनएस हलमा भव्य रूपमा पालन गर्न गइरहेका छौँ र उक्त कार्यक्रममा जिएनएलएफ, जिएनडब्लु, जिएनवाइएफ, जिएनएसएफका सम्पूर्ण समर्थकहरू एवं पहाडभरिका गोर्खाल्यान्ड प्रेमी, जाति प्रेमी, माटो प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई उक्त कार्यक्रममा आइदिने आह्वान गर्दछौँ। धन्यवाद।